हो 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 हो, ला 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 ला। घामभन्दा चम्किलो जुन, सुख दुःख मनमा गुना।
घामभन्दा चम्किलो जुन, सुख दुःख मनमा गुना।
जीवन सङ्घर्ष हो,
जीवन सङ्घर्ष हो,
समय लाग्छ सफल हुन।
तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो।
हो, तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो, यो कुरा मनैमा थुन।
ला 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 ला। धन र सम्पत्ति मरेर लाँदैन।
ओ धनै र सम्पत्ति मरेर लाँदैन, यो कुरा सबैले सुन।
ल जाऊ जाऊ, मर्यो, जाऊ, मर्यो मर्यो मर्यो, जाऊ जाऊ।
अपराधी मर्यो।
कहिलेकाहीँ देखेको सपना सत्य पनि हुन सक्छ। तिमीहरू गाउँलेहरूको लागि त मैले राम्रै गरेको थिएँ, भलै गरेको थिएँ सबैको। मौका मिल्यो भने त मलाई सबै मिलेर मार्ने नै रहेछ नि त। तिम्रो आफ्नो खुसीले जे जे गर्नुपर्छ त्यही नै गर।
मन लाग्दो त कसरी गर्नु वडा अध्यक्षज्यू? अब मलाई घर चलाउन गाह्रो छ, उहाँलाई विदेश जानु भने मान्नुहुन्न, हजुरलाई खर्च हालिदिनु भनेको पनि दिनुहुन्न। अब म जसरी भए नि विदेश त जाने नै हो नि।
अब उहाँले चाहिँ कसरी तिमीलाई खर्च हालिदिने? उहाँले वडा अध्यक्षमा उठ्दाखेरि यो खर्चै उठाउनु सक्नु भएको छैन। उहाँसँग भए पो हामीलाई खर्च हालिदिने।
सकभर आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने मेरो अभियान। अब तपाईँहरू आफ्नो घरै चल्दैन, चुलै चल्दैन भन्ने विदेश जान्छु भनेदेखि मेरो भन्नु के लाग्छ र तपाईँहरूलाई? यही गाउँठाउँ यही ठाउँमा के गर्नुहुन्छ भने सहयोग गर्न सकिन्छ, विदेश जानुहुन्छ भने सहयोग गर्न सकिँदैन। अब सोझो भनौँ भने पढेलेखेको छौ, पढेलेखेको छौ भने जति सम्झाए नि बुझ्दैनौ। अब तिमीहरूको आफ्नो मन लाग्दो जे गर्छौ गर।
अहिलेको कलियुगमा आइमाईले कमाएर लोग्ने मान्छे पाल्नुभन्दा त पहिलेको सत्ययुगमा सती जाने प्रथा नै ठिक थियो होला जस्तो लाग्यो मलाई त।
सती आए जस्तै थियो नि पति छोडेर विदेश गएपछि।
मलाई पनि सुध्रिने मौका द्याऊ नि त। तिमीहरूलाई पैसाको खाँचो छ, पैसा म दिन्छु।
पैसाको खाँचो त यी गाउँलेहरूलाई भन्दा मलाई थियो हजुर।
अब आफ्नो नै बुढी सुकेर नि आजभोलि भइरहेछ।
अब तपाईँहरूको राजनीति पनि बुझिसक्नु छैन। वडा अध्यक्ष आएर पैसा दिन्न भन्नुहुन्छ, तपाईँ पैसा दिन्छु भन्नुहुन्छ, के हो कुरा यो?
अब जसले दिए पनि आफूलाई पैसा चाहियो हो, हुन्छ दिनु न त। आफूलाई विदेश नगई भएको छैन, बरु ब्याज चाहिँ कति लिनुहुन्छ?
ए केटा, कति चलेको छ अहिले?
चल्न त 100 कडा 3 हो, तर यिनीहरूसँग त 10 लिनुपर्छ नि दादा हजुर।
अब कमाउन जानु लागेको हो विदेशमा, त्यो पनि सरकारले भ्याट त 13% काट्छ नि, हामी पनि 13% हानिदिउँ न।
तिमीहरूले मलाई सेप त गर्ने हो, तिमीहरूले अर्डर गर्ने हो मलाई? 100 कडा 3मै दिन्छु।
हुन्छ, 100 कडा 3मै दिनुस्, बरु चाँडो दिनुस् मलाई।
पर्दैन पर्दैन तपाईँहरूको ऋण मलाई दिनलाई।
अहिले फकाइ फकाइ दिने, पछि मेरो उठीबास लाउनलाई।
दादा हजुर, बुढी चाहिँ त ठिकै हो, यी बुढालाई चाहिँ यसो उतापट्टि लगेर 2 मिनट केही गरेर आउँ कि जस्तो लाग्यो।
हातपात गर्नुहुन्न भन्छु, बढी जान्ने हुन्छस्।
कहिलेकाहीँ कुरो नमिल्दाखेरि यसो कुना लगाएर पनि कुरा मिलाउनु पर्छ क्या दादा हजुर।
जिन्दगीमा नगर्नु गल्ती बिहे गरेर गरे, अब दोस्रो गल्ती विदेश नगएर गर्न चाहदिनँ। मलाई विदेश गएर पैसा कमाउनु छ, मलाई चाँडो पैसा हालिदिनुहोस्।
हाम्रो घर सल्लाह मिले होइन, तपाईँहरूको पैसा चाहिँदैन मलाई।
मैले हजुरलाई अघि नै भनेको थिएँ नि दादा हजुर, यिनीहरू भनेको त औलो दिँदा डुडिल्लै निल्ने खालका हुन् नि।
बिग्रिनु पो सजिलो छ त दादा हजुर, सब्रिनु त धेरै गाह्रो छ त।
यो गाउँको सेरोफेरो मेरो, चुप लाग्ने काम तेरो तेरो।
श्रीमती मेरी 10 जनासँग हात फैलाएर पैसा मागेर विदेश जाने त लु गरेर देखा त।
सुख दुःखमा साथ नदिने भएपछि त श्रीमानले भनेकै मान्नुपर्छ भन्ने त छैन नि।
तँलाई के को सुख चाहियो अब? खानालाई फाँडो, सुत्नलाई टाढो दिएकै छ, त्यहाँभन्दा के चाहियो?
खानालाई फाँडो सुत्नलाई टाढो भएर मात्र हुन्छ, भविष्य खोइ? भविष्य हुनु परेन।
अब कसैलाई पैसा भएर टेन्सन, कसैलाई पैसा नभएर टेन्सन। अब मेरो भिनाजुको पैसा लिएर खाऊ न भन्दा कसैलाई नपस्दो रहेछ त। अब हेर्नुहोस् भाउजू, तपाईँलाई विदेश जानु छ, अब उहाँलाई विदेश पठाउनु छैन, अनि कसरी चल्छ यो घर? अब हेर्नुहोस् शङ्कर दाई, खुरुक्क मेरो भिनाजुसँग पैसा लिने अनि उहाँलाई विदेश पठाउने।
तिमीलाई तिम्रो भिनाजुको धनले पोले होला, त्यही भएर ठुलो कुरा गर्छौ। मलाई मेरो श्रीमती विदेश पठाउनु छैन, बुझ्यौ? ठुलो कुरा गर्नु पर्दैन यहाँ।
जोसँग भए पनि ऋण काटेर विदेश जाने नै हो, कसैले भनेर केही हुँदैन।
एकदम सही कुरा गर्नुभयो भाउजू तपाईँले। जसरी पनि तपाईँ विदेश जानैपर्छ, कान्ति आफ्नै घरमा सुरु गर्नुपर्छ। दाइले भनेर हुन्छ, तपाईँलाई मेरो फुल्ली सपोर्ट छ, तपाईँ विदेश जानैपर्छ भाउजू।
संसारमा तिमीहरू जन्मेर जो धनी बनाउँदा गरिबीको घर भाँडेर आगो लाउन जानेको होइन?
अब धनी भए त के गर्छु त लाल दाइ, अब म धनी नै छु। अब आइमेले जितेको संसार हो। हेर्नुहोस् है भाउजू, विदेश चाहिँ तपाईँ जसरी पनि जानुपर्छ, मलाई कुरा थाहा भएन, तपाईँलाई मेरो फुल सपोर्ट छ। ल अहिले म लागेँ।
सक्ने लोग्ने मान्छेले कि आफै विदेश जान पर्यो कि स्वास्नी विदेश जान लाग्दाखेरि छेक्नु भएन।
तै जान्ने तै सुन्ने, हेरौँ ल कति दिन तेरो जित चल्दो रहेछ।
होइन, कस्तो कुरा गर्नुभएको वडा अध्यक्षज्यू? अब सबै गाउँलेहरू मिलेर कुटो कोदालो लिएर तपाईँलाई कुट्यौँ रे पुतलीगढ मिलाएर। होइन, के कुरा गर्नुभएको वडा अध्यक्षज्यू? अब हामी यस्तो सोझो गाउँलेहरूले हजुर यस्तो ठुलो वडा अध्यक्षज्यू जस्तो मान्छेलाई कोही कोदाला सोदाला लिएर हातपात गर्छौँ होला त पुतलीगढ मिलाएर? यस्तो नचाहिने कुरो पनि गर्ने हो हजुरले?
त्यति मात्रै कहाँ हो र भने अझ म मरेको पनि देखेको अरे।
भएको कुरा भनेको मैले, यहीँ बस्नेलाई सपोर्ट छ, विदेश जानलाई सपोर्ट छैन।
खान लाउन सबै थोक गर्न यहीँबाट पुगेको भए त कसले पो ऋण माग्थ्यो र अध्यक्षज्यू हजुरसँग? अब छाकै टार्न गाह्रो भएपछि त कसरी गुजारा चलाउनु हामीले?
अब यिनको सबै कुरा ठिक छ अध्यक्षज्यू, त्यही एउटा मलाई विदेश पठाउने विदेश पठाउने भन्ने अलिकति त्यति ठिक छैन, त्यति सुधारिन् भने चाहिँ सबै राम्रो हुन्छ पुतलीगढ मिलाएर।
तिमीहरूलाई खेतीपाती बाँझो राखेर विदेश जान पर्ने, आफ्नो गाउँठाउँले सराप्दैन? कति सम्झाउनु तिमीहरूलाई?
जन्म घर छोडेर बुढाको घर आइयो, अब यो कर्म घर चलाउनै सकिएन अध्यक्षज्यू। बिहान बेलुकाको छाकै टार्न गाह्रो भयो, त्यही भएर विदेश पठाउन लागे बुढालाई, यत्तिकै हो र।
छोडिदेऊ न बुढी, छोडिदेऊ। तिम्रो आफ्नै प्रेम कथा छ, तिम्रो आफ्नै कथा व्यथा छ, अध्यक्षज्यूको आफ्नै कथा व्यथा, मेरो आफ्नै कथा व्यथा, सबैको आफ्नो आफ्नो कथा व्यथा छ। त्यो सबै कुरा छोडौँ अहिलेलाई। तिमीले भनेको सबै कुरा ठिकै छ, मैले माने पुतलीगढ मिलाएर, तर यो विदेश जाने कुरा चाहिँ अहिले बन्द गर त, छोड त, यो कुरा नगर त अहिले पुतलीगढ मिलाएर, यो अहिलेलाई बन्द गरौँ त।
4-5 लाख तिरियो, 4-5 वर्ष हराइयो, जुनी कहिले बिताउने? एकपल्ट पाएको जुनी विदेशमा बिताउने होइन, यहीँ बिताउनु पर्छ, यहीँ केही गर्नुपर्छ।
पैसा दिन मन छ।
अब भात पकाऊ बुढा भन्दा भात पकाएकै छु, तिउन पकाऊ बुढा भन्दा पनि तिउन पकाएकै छु, तरकारी भाँच बुढा भन्दा पनि भाँचेको छु, अब अस्ति तेल लगाइदेऊ न बुढा भनेर तेल पनि मजाले तताएर लगाइदिएँ। यति गर्दा पनि यो विदेश जाने कुरो नगर न बुढी पुतलीगढ मिलाएर।
अब मैले भनेको सबै मान्नु भएको छ, थाहा छ मलाई। अब बुढाले भनेको बुढीले मान्नुपर्छ, बुढीले भनेको बुढाले मान्नुपर्छ। यो त बुढाबुढीको आपसी माया हो नि। अब घरै चलाउन गाह्रो भएपछि यहाँ बसेर हुन्छ? खुरुक्क विदेश जाने कि नजाने?
म बठाएर लिएँ नि त, म नि सुध्रिन पाउने, तिमीहरूलाई नि दिया जस्तो हुने।
तर दादा हजुर यिनीहरू 13मा 13 हान्नुपर्छ नि फेरि।
हाम्रो दादा हजुरको मन कमलो छ, न त्यत्तिकै दिनुहुन्छ कि न फ्याट्ट बढी बोल्छस्।
चुप चुप। अब गरिबको सानो घर छ, भत्केला भन्ने डर छ होइन? तपाईँहरू के खोज्न आउनुभयो हो? अब सानो स्वरले बोले पनि हुने पुतली कट मिलाएर।
पैसा चलाउने के पैसा, तिमी विदेश जाने हो, म माग्छु पैसा।
के रे पैसा?
राम्रो निर्णय गरेछौ, पठाउ पठाउ श्रीमानलाई विदेश पठाउ।
अनि यिनीहरूसँग ब्याज चाहिँ कति लिने विचार गर्नुभएको छ दादा हजुर?
तँ चाहिँ किन जान्ने भएर बोल्नु पर्यो, चुप लागेर बस न।
चुप चुप।
हामी दुईजना मात्रै हुँदा त यति गाह्रो छ, अहिले उहाँले पैसा दिन्छु भने बेला विदेश खुरुक्क जान्छु भन्नु है भनिदिएको छु नि।
अब विदेश जानै मन नलागेको त कहाँ हो र बुढी? अब तिम्रै मात्रै पिर लाग्छ। अब भोलि म वहाँ विदेशमा भयो भने म विदेशको गाडीमा, तिमी अर्कैको गाडीमा हुन्छ कि भनेर तिम्रै मात्रै चिन्ता लाउँछ भनेर पुतली कट मिलाएर।
पिर मान्नु पर्दैन भने केही हुँदैन।
यिनीहरूको यस्तो माया प्रेम रहेछ दादा हजुर, यिनीहरू छोराछोरी नजन्माइकन विदेश लगेर आइदिएन त।
यो त मलाई खासै मन परेन त, यसको कुरो चाहिँ मलाई मन पर्यो है दादा हजुर।
यो गाउँको सेरो फेरो मेरो, चुप लाग्ने काम तेरो तेरो। खुरुक्क तिमीहरूलाई पैसा लिएर जाऊ भने विदेश।
हुन्छ, जानुहुन्छ उहाँ, म उहाँलाई सम्झाउँछु, ढुक्क हुनुहोस् तपाईँ। जानु विदेश भन्दैछु।
अब यो गाउँमा केटीभन्दा केटा धेरै छन्, त्यही पनि भर पर्दा कोही पनि छैनन् होइन? तिमीलाई छोडेर जाने र भने पुतली कट मिलाएर।
नजाऊ न, जोडिएर बसिरह जति बेला।
अब बाघको मुखमा सिद्रा भने जस्तो यिनीहरूलाई केलाई दिनु पर्यो भने पैसा दादा हजुर?
मलाई यो चाहिँ मन परेको थिएन, कुरो चाहिँ मन पऱ्यो क्या दादा हजुर।
तिमीहरूलाई मैले मेरो सुरक्षाको लागि राखेको हो, तिमीहरूले नचाहि नचाहि कुरा गर्ने, चुप लाग्न सक्दैनौ।
गाह्रो छ दादा हजुर, गाह्रो छ। अब मलाई मेरी स्वास्नी जोगाउन गाह्रो छ, हजुरलाई आफ्नै धनमाल ऋणमा लाउन गाह्रो छ भनेपछि सबैतिर गाह्रो छ, संसारै गाह्रै गाह्रोमा चलिरहेछ पुतली कट मिलाएर।
हेर्नु बुढो, कुरो 12 हातको गरे पनि एक हातको गरे पनि कुरो एउटै हो। तपाईँ विदेश जाने कि नजाने कुरो त भन्नु त मलाई।
न यिनीहरूले मलाई सुरक्षा दिन सक्छन्, न मेरो पैसा यिनीहरूले चलाउन सक्छन्। हिँड केटा।
अब नेपालमा बस्यो भने यस्तो राम्रो अर्ग्यानिक विषादी नहालेको फलफुल खान पाइन्छ। तिमी पनि खालि विदेश जा विदेश जा भन्छौ पुतली कट मिलाएर।
ए पुतली दाइ, अब खुरुक्क विदेश गएर पैसा नकमाएर नेपालमा बसेर यो केरा खाएर अनि डेढा बस्ने विचार छ तिमीलाई?
विदेश नजाने भएदेखि मैले भने भने जस्तो साडी किनिदेऊ, मैले भने भने जस्तो गरगहना किनिदेऊ, मङ्गलसूत्र बनाइदेऊ।
ठिक ठिक पुतली भाउजू, अब यो सानसानो डिमान्डले छोरा मान्छे विदेश जानेवाला छैनन्, ठुल्ठुलो डिमान्डै गर्नुपर्छ।
अब राम्रा राम्रा साडी, राम्रा राम्रा गहना लाउन त काजीको श्रीमती हुनुपर्छ, हामी जस्तो पाजीको श्रीमती भएर हुन्छ पुतली कट मिलाएर?
अब वास्तवमा भन्यो भने पुतली दाइको कुरामा दम छ, तपाईँलाई इच्छा हुनु पर्यो। अब पैसाको टेन्सन नलिनुहोस्, म भेनाजुसँग कुरा गरौँला।
नगए के त, आफै गइन्छ। छरछिमेकीको बुढीहरू पनि जान्छु भनेका छन् क्यारे, साथी भइहाल्छ, जान्छु मै।
पुतली भाउजू कुरामा दम छ, अब ऋण चाहिँ मेरै चलाउनु पर्छ है भाउजू, म भिनाजुसँग कुरा गर्छु है। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। यो त तपाईँहरूले पहिल्यै पढ्नु भएन भनेको किन मान्नुहुन्न? मान्नारी हो। यति राम्रो वयस, यति राम्रो उमेर घरै लिपेर मात्रै बिताउने हो र? होइन नि, खुरुक्क विदेश जानुहोस् तपाईँहरू, मैले भने मान्नुहुन्छ भने। पैसाको लागि टेन्सन मान्नु पर्दैन, म छु नि।
अब सुख दुःख गरेर हाम्रो बुढाले यहीँ पालेका छन्, किन जानु विदेश?
उहाँ पनि दुःख नगरी कमाइ हुन्न, यहाँ पनि दुःख नगरी कमाइ हुन्न, यहीँ राम्रो छ नि हामीलाई।
छोरी मान्छेले यहीँ बसेर गाउँमा बसेर चुला चौका गरेकै सुहाउँछ, झोला बोकेर विदेश हिँडेको सुहाउँदैन।
अहिलेसम्म जाने दिन आएको छैन। यदि केही गरी जाने दिन आयो भने पनि यहीँ दुःख गरेर बसिन्छ।
भनेपछि सुँगुर र तिमीहरूमा केही भिन्नता भएन। सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि के खान पाइन्छ भन्थ्यो अरे, त्यस्तै तिमीहरू पनि अब विदेश जाऊ, पैसा यसो कमाऊ भन्दा तिमीहरूलाई नहुने।
गाउँ हाम्रो, ठाउँ हाम्रो, तपाईँ भिनाजुकोमा बस्ने मान्छे, कुरा चाहिँ किन यति ठुल्ठुलो?
तपाईँ 4-5 दिन बस्ने मान्छेले हामीलाई यसो नसिकाए हुन्छ?
ठिक भन्यो तिमीहरूले, गाउँ तिमीहरूको, ठाउँ पनि तिमीहरूकै हो। तर तिमीहरूलाई थाहा छ एउटा कुरा, यो गाउँमा मेरो भिनाजुले मेरो दिदीलाई बिहा गरेर ल्याएको र मेरो दिदीले जे भन्यो भिनाजुले पनि त्यही मान्ने हो। तिमीहरूकै चुलो बलोस्, तिमीहरूले मिठो मिठो खाना पाऊ भनेर मैले चाहिँ भनेको, तिमीहरूलाई यो कुरा पचेन। तिमीहरू जेसुकै गर्छ गर, म चाहिँ लाग्यो अहिले।
आफ्नो स्वार्थको लागि सोचेको हामीलाई भनिरहन्छ।
स्वार्थ बिनाको त यो गाउँमा मान्छे पाउनु पर्यो नि।
धेरै राम्रो गर्नुभयो उसले भनेको कुरा नमानेर। आफ्ना स्वार्थको लागि आजकल मान्छेले जे पनि गर्छन्, जे पनि भन्छन्।
छोरा मान्छेले जे गर्दा नि हुने, जस्तो गर्दा पनि हुने।
हामीले त केही गर्न पनि नहुने, भन्न पनि नहुने अरे, खुब कुल खानदानको इज्जत जान्छ अरे।
अब के गर्ने त, हामी छोरी मान्छेको इज्जत भनेकै भरिएको गाडीको पानी जस्तै हो रे, अलिकति ढल्को कि पोखिन्छ रे। तपाईँहरू हामी गाउँलेलाई चाहिने मान्छे हो, नजुध्नुहोस् है।
भन्दा चम्किलो जुना, सुख दुःख मनमा गुना।
घामभन्दा चम्किलो जुन, सुख दुःख मनमा गुना।
जीवन सङ्घर्ष हो,
जीवन सङ्घर्ष हो,
समय लाग्छ सफल हुन।
तेरो मेरो भन्नु त बाँचुन्जेल मात्रै हो।
हो तेरो मेरो भन्नु त बाचुन्जेल मात्रै हो, यो कुरा मनैमा थुन।
ला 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 ला।
एक्सन हुँदैछ।
नमस्कार सबैलाई, नमस्कार नमस्कार।
सर नमस्ते।
कति भागसम्म पुगोस् भनेर भन्नु न।
हेलो
लास्टमा यो अहिले बाँकी छ।
1000 भागसम्म पुगोस्।
नमस्ते नमस्ते। ल टुनामुना हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सबैलाई हाम्रो चाहिँ एकदम माया छ, तपाईँहरूको मायाको प्रतीक्षामा छ।
नमस्कार। यो आज हाम्रो यो टुनामुना आज 11औँ भागको हामी आज सुटिङ स्पटमा छौँ।
सम्पूर्णमा नमस्कार।
दर्शकहरू सबैले माया गरेर लाइक सब्सक्राइब गरिदिनु होला भन्दै म आज यो फेरि
होइन, यो के क्यामेरामा झर्दो रहेछ।
ल
यहाँ
सबैलाई यहाँ हाल्नुपर्छ क्या झोलामा। ल है, सबैले यहाँ हालिदिनु होला है दक्षिणा चाहिँ।
11 भाग हेर्न नभुल्नु होला।
यहाँ ल
हाम्रो टुनामुनालाई सबैले माया गरिदिनु होला।
ल
राम्रोसँग भ्युज आओस्, लाइक सब्सक्राइब।
नमस्ते।
गुरुबा नमस्ते।
नमस्ते नमस्ते।
गुरुबा, हामी टुनामुनाको सेटमा छौँ। हाम्रो टुनामुना कस्तो
एकदम रमाइलो भएको छ। सबैले टुनामुना हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हिट बनाउँछन् कि के हो यार, सबैले मोबाइल खोजेको छ।
तपाईँहरूको प्रतीक्षामा छौँ।
झोलामा हालिदियो है सबैजनालाई।
नमस्ते सबैलाई।
अनि
मनिष सर। दादा, अब ठ्याक्कै ऊ एन्टी लाइट पऱ्यो, यता गर्छु नि।
उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ, चाहनु भने केही पनि हो नि।
उहाँले चाह्यो भने शाहरुख खान, नचाह्यो
सबैजनालाई नमस्ते।
चाह्यो भने शाहरुख खान, आलु खान।
नत्र घरमै आलु खान। ल धुप कता छ?
नमस्ते नमस्ते सर, हाम्रो टुनामुनालाई माया गरिदिनु होला हेरेर। वाउ, आजबाट चाहिँ यो तरिका चाहिँ मलाई बेस्ट लाग्यो कि झर्दैन पनि हावा आयो नि त्यो चाहिँ एकदम राम्रो लाग्यो, कसैको नजर लाग्दैन नि त।
सबैजना नमस्कार है।
नमस्ते। एकदम मलाई ठिक लाग्यो यो।
को बाँकी छ?
ए हाम्रो यता पुतली भाउजू बाँकी।
हाम्रो टुनामुनालाई हेरेर सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सेयर गरेर सबै सामु पुऱ्याइदिनु होला है। कमेन्टमा राम्रो शब्द सभ्य भएर कमेन्ट गरिदिनु होला। हजुरको कमेन्टले नै हामी अगाडि बढ्न
सिरियल चल्दै गएपछि एउटा सिरियलकोले अर्कोलाई अतिथि बनाउने, अर्को सिरियल अर्को अतिथि, त्यसरी
नमस्ते।
त्यसरी जाने हो।
नमस्ते सर, नमस्ते नमस्ते।
त्यसरी जाने हो।
सपोर्ट गर्ने।
मेरो मलाई क्यारेक्टरले बोलाउनु भेनाजुको सालो।
ए सालो।
तपाईँलाई चाहिँ म क्यारेक्टर नामले बोलाउँछु, मलाई चाहिँ जट्टै भन्नु।
ढुङ्गाना सर बाँकी।
सर नमस्ते।
नमस्ते।
सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
होइन उहाँ ढुङ्गाना सर।
दाइ मन्त्र पढेर है, मजाले मन्त्र पढेर।
मन्त्र सहित
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि या देवी सर्वभूतेषु शक्तिरूपिण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय नाटेश्वरी माता।
अनि आग्रह पनि गर्नु।
नाटेश्वरी माता की जय हो। सम्पूर्णमा नमस्ते। अब हाम्रो टुनामुना हजुरहरूलाई थाहा छँदैछ, एकदम लाइक कमेन्ट सब्सक्राइब सेयर। जय होस्।
एक दिन भगवान्ले हेर्नुहुन्छ भन्ने कुरा थाहा छ, अहिलेसम्म अब गरिरहेछौँ। टुनामुना भगवान्कै मायाले गर्दाखेरि 11 भागसम्म पुगेको छ। यति भन्दै भगवान्जीलाई पनि दुई चारवटा शब्द ल आउनुहोस्, तपाईँ पनि गर्नुहोस्। ल सन्देश दा आउनु त।
जय टुनामुना। यो टुनामुना चाहिँ हाम्रो अलि राम्रो राम्रो हुँदै गएको छ। यो टेकेन्द्र सरले भने जस्तै गरी हाम्रोलाई चाहिँ भगवान्ले हेरिदिनु पर्यो।
भगवान्ले हेरिदिनु पर्यो,
दर्शकले त हेर्नु भएको छँदैछ, दर्शक पनि हाम्रो भगवान नै हुन्। लाइक सब्सक्राइब गरिदिनु होला।
दर्शक भगवान पनि भगवान्ले ल
भगवान नै हुन्।
आफूले गरे
गरिसक्यो।